सबै विनाश हुँदैछन्, इन्डिया नै तहस नहस
हजुर
त्यतिर हेर्नु पऱ्यो, सबै एउटा फुल झोला, सानो पहेँलो झोलामा छ।
हुन्छ। म हजुरलाई धेर भन्दिनँ, यही 82 साल उताको 25 होइन, यही 25मै इन्डियामा कति विध्वंस हुँदैछ।
कसको फुल हो?
किनभने त्यो मरेको मान्छेलाई सम्म यिनीहरूलाई शान्ति दिएनन् क्या।
अब घर गएपछि आउँछ, सम्झिनु पऱ्यो कसको फुल।
पशुपतिनाथमा आगो लाग्नु, गुरु गोरखनाथको त्यहाँ रोटो पकन्डामा आगो लाउनु भनेको नि यो महा अनिष्ट हो।
हिरो थापै छ त
हेर्नु विश्व विध्वंस हुन्छ,
त्यो अर्को हिरो
अस्ति
रक्तपात अनि अनिष्ट हो कि यो विनाश हो भनेर सङ्केत देखाएको। र त्यसलाई पनि जसले लगायो या आफै लाग्यो होइन।
श्याम बुर्लाकोटी
भगवान्ले त तपाईँ हामीले भनिन, यिनीहरूलाई त कानुनले जोगाउला, वकिलले जोगाउला, पुलिसले जोगाउला, तर वैदिक सनातनको जुन हाम्रो ब्रह्माण्डमा लागेको सिसी क्यामेरा र दरबार सिद्धिनुमा पनि यही प्रकृति नै मासेर हो।
सुदूर कलाम। अब
म त भन्छु, म भनिनँ, मलाई 3 टुक्रा मारेर बरु बस, तर मेरो देशका जनताले पनि दुःख नपाउन्, जनताभन्दा हामी सबैले दुःख नपाउन्, तर मेरो देश बच्नुपर्छ क्या।
पृथ्वीराज
मेरो त हाम्रा पुर्खाहरूले एक भुर्को पानी खान नपाएर लडेका मरेका छन् नि, आज यिनीहरूले सीमा नबेच्ने होइन। उहाँलाई सङ्केत भइसक्यो, उहाँको चाहिँ म त्यहाँ उहाँलाई फ्रिक्वेन्सी गइसक्यो।
दानदाता हुनुहुन्छ यालुन, उहाँलाई विशेष विशेष धन्यवाद।
र पनि किन त उहाँका अगाडि पछाडि त भरौटेहरू छन् होइन, कार्यकर्ताहरू छन्, झोलेहरू छन्, झोलेहरूले चाहिँ अलिक सतर्क गरिरहेका छन्।
हामीले खानाले आधा भएको छ, र पनि विशेष धन्यवाद। दान गर्ने खुसी रहोस्, अर्को साल अझै बढाएर दान गर्नुहुनेछ।
कुन बेला चाहिँ सत्य देवी चढेको बेला बग्या हो उहाँले हो।
धन्यवाद।
अब अनिष्टै छ देशमा,
अब मैले
सम्माननीय प्रधानमन्त्रीले पनि नै हार खाइसके।
एकदमै हार खाइसक्नुपर्छ। भोलि गएर यहाँ तितर बितरबाट मर्ने सर्ने हुन्छ, नसकेर सेनालाई पनि बुझाउन सक्नुहुन्छ कि त दरबारलाई बुझाउन सक्छ। यो नासो हो नि त, उहाँको पेवा हो, बुझाउनु पर्छ उहाँले त। तर अब यो देशमा सत्यको उदय हुन्छ, राजा पनि चान्चुन हुँदैन।
गर्ने आशा गर्दछौँ। त्यो सामाजिक काममा भक्तिभाव लागिरहोस्।
हेर्नु हजुरले, विश्वमा 8 अर्ब छन्, 8 अर्बले मान्ने राजा हुन्छ।
उहाँलाई विशेष विशेष धन्यवाद।
हजुर
विश्वको शिर हाम्रो नेपाल हो, माउन्टेन एभरेस्ट हो होइन, म बोलिरहन्छु होइन।
त्यसै गरी श्री स्वस्थानी महिला समूह, श्री स्वस्थानी महिला समूह प्रेम विकास संस्था अध्यक्षज्यूलाई समितिको प्रमाणपत्र ग्रहण गरिदिन हुनलाई हार्दिक अनुरोध गर्दछु।
त्यही भएर केपी बा भनेको गुरु गोरखनाथ बाबाले नै दाइँ गर्न ल्याएको हो है। तर सत्य उदय हुन्छ। अब यस्तै यस्तै सत्यवादीहरूको उदय हुन्छ, यस्तै कमिटी बन्छ। मैले जहिले पनि भनिरहन्छु, आकाश तत्त्व भनेको नाग हो, पृथ्वी तत्त्व भनेको नागिन हो, आकाश तत्त्व भनेको पुरुष हो र नागिन तत्त्व भनेको महिला, हामी नारीहरू हो। त्यही भएर जति पनि आकाशबाट झर्छ पृथ्वीमै झर्छ, पृथ्वीलाई जति गाह्रो छ नि त्यति हामी मनुष्यलाई छैन। त्यही भएर हामीले प्रकृति मास्नु हुँदैन।
ल, हाम्रो वडा अध्यक्षलाई विशेष विशेष सम्मानका साथ हाम्रो यो मन्दिरलाई विश्वमा चिनाउने गरी, पुरातत्वमा नाम देखाउने गरी सृजनात्मक भूमिका गर्नुहुनेछ, गर्नुभएको छ।
प्रकृतिलाई जति हामीले रक्षा गर्छौँ त्यति मनुष्यको रक्षा हुन्छ। धर्म रक्षित रक्षित भन्ने त हजुरलाई थाहै छ। त्यही भएर हामी सारा सृष्टि केही पनि मास्नु हुँदैन, सबै भगवान्ले सृष्टि गरेको चिज हो।
यसको खबर नगरपालिकामा पनि लगिदिनु हुनेछ। उहाँ नगर प्रमुखको पनि प्रमाणपत्र हामी लगेर दिनेछौँ।
कसैलाई पनि हामीले मार्नु हुँदैन, कसैले पनि मास्नु हुँदैन। उहाँकै अधीनमा छ, उहाँको अधीन चलेछ।
विशेष विशेष धन्यवाद वडा अध्यक्षज्यूलाई, हामीलाई पूर्ण रूपमा सहयोग गरिदिनु भएकोमा विशेष विशेष धन्यवाद।
अब जस्तै हजुर अहिले उज्यालो भइरहेछ, रात पर्छ, के हजुरको ऊ हो त, हजुरको बटम हो त? होइन नि। अहिले हामी चराचुरुङ्गीहरू संसार चारो खोज्न बिहान उठ्छन्, बेलुका आफ्नै गुणमा फर्किन्छन्।
आयोजक टिमलाई त विशेष धन्यवाद छँदैछ।
त्यो अलम ब्रह्माण्डको अलम लागिरहेको छ, मनुष्य जीव जन्तु चलिरहेछ, केही चिजको पनि हत्या गर्नु हुँदैन।
विदुर राणा तर्फबाट हुनुहुन्छ क्यामेराम्यान विदुर राणा, प्लिज।
र हजुरले सिन्धुपाल्चोकमा नाग मारेको थियो, त्यहाँबाट दुम त्यहाँ अनिष्ट भयो, त्यहाँ विनाश भयो, कति के के भयो भयो नि, त्यो त हामीले भोगेकै कुरा हो, देखेकै कुरा हो।
कसले
त्यहाँका जनताले अझ भोग्नु भएको कुरा हामीले त देखेको कुरा हो। र पनि हजुर
जस्तै भगवान्ले हजुरहरूलाई एउटा बाणी दिनुभएको छ, तपाईँहरूले यही नै भन्नुभएको छ होइन, देशमा यसो अनिष्ट हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ, अथवा राज्य नै अलिकति सतर्क रहनुपर्छ, यसो
हजुर
ल हस्, विशेष विशेष धन्यवाद।
विधि छ है भनेर भन्नुहुन्छ।
त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्षले हाम्रो निमन्त्रणा स्वीकार गरेर पुगिसक्नु भएको छ।
तर केही आम भक्तहरूले पनि पत्याइदिँदैनन्, भक्तहरू त आफ्नो ठाउँमा छँदैछ र यो राज्यले पनि कुरा सुनिदिँदैन हजुरहरूको, कस्तो लाग्छ त्यतिखेर?
उहाँलाई सम्मान, उहाँको पनि फेरि उहाँले केही गर्नु भएन भनेन, उहाँको खोजेर आएको हो, यो यत्तिकै आएको होइन।
एकदम सही प्रश्न गर्नुभयो बाबु। वास्तवमा अहिले त्यही छ।
वडा अध्यक्ष घनश्याम खतिवडा सम्मान के खड्का, सरी है, खड्का हाम्रो सदस्यज्यूको तर्फमा निस्किन सरी।
अहिले हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र धर्म मासेर अहिले होइन, अब अहिले धर्मनिरपेक्ष बनाइएको छ। त्यसमा हेर्नुहोस्, गौमाताहरूको हत्या भइरहेछ। गौमाताहरू रातारात सिमाना भएर तपाईँ बाटामा छोडेका नन्दीहरू सबै यो के भन्छ दैलेखको भएर उता पाकिस्तान हुँदै होइन, बङ्गलादेश हुँदै गएको छन्।
ल विशेष विशेष धन्यवाद सम्मान ग्रहण गरिदिनु भएकोमा।
हामी आफ्ना बाबुआमालाई चाहिँ स्याहार सुसार गर्छौँ, ती पनि हाम्रा बाबुआमा हो नि त।
यसलाई फलाउने फुलाउने काम को जिम्मा हजुरहरूलाई सुम्पिरहेछौँ।
पशु पन्छी ती नन्दीहरू हाम्रा हुन्, शिवको नन्दी त्यसै बनेको छन्, जसले हामी संरक्षण गर्छौँ नि अनि प्रकृतिले हामीलाई संरक्षण गर्छ।
के गर्ने यसको विकास, यसलाई विकास गर्ने होला, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा सदस्य,
जब हामी प्रकृतिलाई मार्छौँ नि त्यसै गरी प्रकृतिले फेरि हामीलाई मार्छ। यो ब्रह्माण्डमा लागेको सिसी क्यामेराले हामीलाई हेरिरहेको छ नि त।
वडा नम्बर 11 का वडा सदस्य, वडा नम्बर 11 का वडा सदस्य महेश थपलियाज्यूलाई सम्मान ग्रहण गरिदिन उहाँलाई अनुरोध गर्दछु।
अनि त्यही भएर यसरी कुनै पनि जीवजन्तुको हत्या गर्नु हुँदैन, संरक्षण गरौँ। ठिक छ, हजुरहरूलाई खानुपर्छ भनेदेखि होइन, तर आफ्नै आफ्नै घरमा काट्ने हो कि के गरेर काट्ने, तर देउताको नाममा नकाटौँ। देउताले कहिले पनि यस्तो हत्या हिंसा गर भन्नुभएको छैन। अब वैदिक साना विश्वमा 8 अर्बले मान्ने देश हुन्छ, विश्वमा 8 अर्बले मान्ने धर्म हुन्छ भने नि विश्वको सगरमाथा भनेको हिमालय, हाम्रो माउन्टेन एभरेस्ट हो होइन।
आउँदै हुनुहुन्छ, आइपुग्नु भएको छ। हाम्रो यो प्राङ्गणमा निर्माण भएको मूर्ति राम्रो बन्यो कि बनेन, के कसरी राखे, यसलाई कसरी व्यवस्थापन गरे भन्ने अनुगमन समितिका सदस्य पनि हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद
त्यही भएर विश्व झुक्छ, विश्वले मान्ने राजा पनि हुन्छ, तर राजा पनि वैदिक सनातन धर्मभित्रबाट राज्य गर्नुपर्छ। पहिला जस्तो शिकार खेल्न पाइँदैन, पहिला जस्तो हत्या गर्न पाइँदैन।
सम्मान ग्रहण गरिदिनु भएकोमा, सम्मान ग्रहण गरिदिइरहनु भएको छ।
गुरु गोरखनाथ, म त अब गोर्खाको ऊ हो है, आशीर्वाद पाएको गुरु गोरखनाथ बाबाको दायरामा बसेर राज्य हुन्छ।
यो कसैले दिएको सम्मान चाहिँ लिइदिनु भयो भने राम्रो हुन्छ।
तर सत्यको समय उदय हुँदैछ, असत्य विनाश हुँदैछ। तपाईँ हामीले चाहनु पर्दैन, बस तपाईँ एउटा मनले पुकारिदिनुहोस्। त्यसको सबैभन्दा संसारमा ठुलो धर्म, ठुलो मन्त्र, ठुलो यन्त्र भनेको नि तपाईँले त्यसलाई केही गर्न सक्नु भएन नि, तपाईँले मनमै पुकारिदिनु, हे भगवान त्यसको रक्षा होस्।
अब यसै गरी अनुप कुमार राई, वडा सदस्य 8 नम्बरका वडा सदस्य श्री अनुप कुमार राईज्यूलाई, अनुप कुमार राईज्यू,
हजुर, माले चाहिँ हाम्रो गोमा माले चाहिँ एउटा कुरा के भन्नुहुन्छ भने यो बलि प्रथाको अन्त्य गरौँ।
ल हाम्रो वडा सदस्य हुनुहुन्छ, सबैको चिर परिचित युवा नेता, भविष्यको वडा अध्यक्ष हुँदै मेयर हुने, प्रदेश मन्त्रीसम्म हुने योग्यता क्षमता भएका
बलि प्राणी नै हो नि, जसरी उनलाई काट्दा दुख्छ तर बोल्न नसक्ने प्राणी त हो नि, बोल्न सकेन
हो,
अनुप कुमार राई भयो भने के गर्ने, जनताले दियो भने त्यो नहुने कुरै छैन।
भन्दैमा त्यसरी बलि नै चढाउने यो प्रथा चाहिँ अन्त्य गर्नुपर्छ भनेर उहाँले चाहिँ भन्नुहुन्छ।
कसले भन्छ, हामीले विश्वास गरेका छौँ।
तपाईँलाई चाहिँ के लाग्छ, यो बलि प्रथा अन्त्य हुनुपर्छ कि पर्दैन, राज्यले सुनिदिनुपर्छ कि पर्दैन?
यो राज्यले सुन्नुपर्छ। प्रत्येक तपाईँ हाम्रो घर घरमा जन जनमा यो नारा पुर्याउनु पर्छ, किनभने कसैको हिंसा हत्या गर्नै हुँदैन।
हस्, धन्यवाद। त्यसै गरी
सबै प्राणीले बाँच्ने अधिकार छ, सबै प्राणीको यो पृथ्वीमा अस्तित्व छ, सबै प्राणीहरू अटाउनु पर्छ। हामीले कसैले पनि मास्नुहुन्न, कसैको हत्या हिंसा गर्नु हुँदैन। अनि अहिले किन त अहिले लामाहरूले, बुद्धिस्टहरूले किन विश्वमा अहिले बुद्धिस्टहरू किन मान्छन् धेरै जसो मान्छेले? त्यहाँ हत्या हिंसा हुँदैन। सारा चराचरको उद्धार गर, सारा जगतको कल्याण गर, सारा जगतको रक्षा गर भनेर राजा पनि त्यही किसिमको हुनु पर्यो नि।
अब बबन नेपाली, यो श्री स्वस्थानी महिला सेनाको पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष।
जस्तै राजदरबारमा घटना हुनुको कारण चाहिँ वन्यजन्तुहरूको हत्या गर्ने अनि त्यो ठाउँमा हत्या नभइकन त्यो ठाउँमा घटना नघटिकन कहाँ घट्छ त भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो।
त्यसपछि
साँच्चीकै यो हामीले मार्न त हुँदैन, त्यो हामीलाई पनि थाहा छ होइन, त्यो प्राणीको मासु खानु हुँदैन, त्यो हामीलाई पनि थाहा छ, तर पनि हामी गरिरहेका हुन्छौँ।
विशेष विशेष धन्यवाद। त्यसपछि हाम्रो वडाको वडा सदस्य फेरि उही रूप, यो मूर्ति राम्रो बन्यो कि बनेन, कसरी राखे, के के गरे भनेर निरीक्षणकर्ता हुनुहुन्छ अनुगमन समितिका सदस्य, वडा सदस्य तथा
तपाईँहरूले एउटा बानी दिइराख्नु भएको हुन्छ, यसो गर्नु हुँदैन भनेर भनिराख्नु भएको हुन्छ, त्यो कारणले हामीले व्यवस्था गर्छौँ। आखिर सत्यता यही नै हो।
सत्य एकदम यही नै हो, यो ध्रुव सत्य कुरा हो।
अनुगमन समितिका सदस्य विजय बानियाज्यूलाई सम्मानका लागि अनुरोध गर्दछु।
हजुरलाई जस्तै एउटा प्राणी चर्न जान्छ, मृगै लिउँ होइन, मृगको बच्चा उहाँ एउटा
हजुर
हाम्रो भाइ त्यत्तिकै अनुपजीसँग कन्ट्याक्ट गर्दै म पनि मन्त्री बन्छु भनेर लम्किरहनु भएको छ।
गुफामा एउटा कोठामा एउटा बच्चाको हुन्छ, त्यो बच्चा आमा कहिले आउला, दुध कहिले खाउला भनेर बसिरहन्छ।
किन झगडा नगरिदिनुहोस्, पालै पालो जानु होला, फेरि गरे गरे झगडा भइदिन्छ।
उता आमालाई माऱ्यो भने त्यो बच्चाको सम्म ज्यान गयो, आमाको मात्रै होइन
हो
अब पालै पालो हाम्रो वडाका होनहार युवा, उहाँलाई विशेष विशेष धन्यवाद।
त्यो बच्चाको ज्यान गयो। एउटा पन्छी उड्दैछ, हजुरले शिकार खेल्छ, त्यो पन्छी मर्छ होइन, अनि त्यो बिचरा त्यो माउले कतिखेर त्यो चारो ल्याउला र त्यो बच्चाले खान पाउँछ, त्यो बच्चाको सम्म हत्या भयो
अब हाम्रो वडाका वडा सदस्य मिठु
हो।
होइन।
नेपाली आइपुग्नु भएको विशेष विशेष दिन उहाँको छोरा हुनुहुन्छ, उहाँको प्रतिनिधि विनोद नेपाली, यस कार्यक्रमका संयोजकपति विनोद नेपालीलाई आमाको सम्मान पत्र ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
अनि हामी यसरी मनाउनु, धर्म भन्दैमा हामीले ज्ञान नै धारण गर्ने धर्म हो, बुझ्नु भएन? हरेक प्रत्येक चिजले धर्म निभाएको छ। तपाईँ कागती निचार्नुहोस्, कागती अमिलो छ, खोर्सानी खानुहोस्, खोर्सानी पिरो छ, तिनीहरूको पनि आफ्नो आफ्नो धर्म हो। हाम्रो मनुष्यको धर्म पनि हामीले कुनै पनि सृष्टि, भगवानको सृष्टि मास्नु हुँदैन।
र विशेष विशेष धन्यवाद मिठु नेपाली, विनोद नेपालीज्यूलाई
अहिले जस्तै पछिल्लो समय हाम्रा सम्माननीय प्रधानमन्त्रीले एउटा के अरे अभिव्यक्ति दिएका छन्, माले सुन्नु भएको छ कि छैन?
हार्दिक अनुरोध। यसै गरी अब
उनले चाहिँ के भनेका छन् भने यही आउँदो असार 17 गते देशमा भयावह हुँदैछ अथवा राजनीतिकमा खैलाबैला हुँदैछ, यहाँ जे पनि हुनसक्छ अथवा यो सत्ता नै पल्टिने पो हो कि भन्ने एउटा डर त्रास होइन, एउटा तपाईँहरूलाई मान्न त मान्दा रहेछन् उनले, है, मान्न त मान्दा रहेछन् है।
हजुर हो हो
आखिर उनले मुख खोलेर खोले, आखिर हारेकै हो नि त्यो
हामी
हजुर, एकदमै
होइन।
उहाँहरूलाई विशेष विशेष धन्यवाद गर्दै
यो असार 17 गतेबाट कस्तो खालको अनिष्ट हुँदैछ अथवा प्रधानमन्त्री जस्तो व्यक्तिले यसरी बोल्नु सही हो या गलत हो, के लाग्छ?
आसन ग्रहण गरिदिन उहाँलाई अनुरोध गर्दछु। उहाँलाई कार्य व्यवस्थाका बावजुद उहाँहरूले बिदा हुन चाहनुभएको छ।
धन्यवाद बाबु प्रश्नको लागि। यो मैले आजभन्दा सायद हिमाल अनलाइन टिभीमा इन्टरभ्यू दिएको थिएँ,
उहाँहरूलाई विशेष विशेष धन्यवाद सहित हामीले बिर्जसो गरेका छौँ।
हजुर
प्रदीप धामी बाबुले लिनुभएको थियो मेरो इन्टरभ्यू।
यहाँहरूप्रति हार्दिक सम्मान आभार
हजुर
मैले के त्यतिखेर नि केपी बा प्रधानमन्त्री हुनुहुन्थ्यो,
व्यक्त गर्दै यहाँहरूलाई
हजुर।
अनि त्यतिखेर मलाई गुरु गोरखनाथले आजभन्दा कति 15 वर्ष अगाडि होइन 2065 सालमा बाबाले के भन्नुभएको थियो, यो केपीलाई मैले मियो बनाएर ल्याउने छु, विश्वमा भएका नेपालीहरू आफ्नै जन्मभूमि फर्किनेछन् भनेको थियो।
गन्तव्यका लागि हार्दिक हार्दिक शुभयात्रा भन्न चाहन्छु। प्रसाद खाइसक्नु भएको छ, नखानु भएको भए प्रसाद खान गइदिनु होला। हामी यसै गरी टोल विकास संस्था सहयोगी संस्थाहरूको हामी नाम लिन गइरहेका छौँ।
अब केपी बा नै प्रधानमन्त्री भएर आउनु भएको छ होइन, तर सत्यको अगाडि, भगवानको अगाडि केही कसैको केही लाग्दैन, सत्य त उदय हुँदैछ र उहाँलाई पनि भित्र थाहा भइसक्यो क्या।
होइन, उहाँका ज्योतिष, उहाँले
अब अनिष्ट हुँदै
हामीले यहाँ
पनि त प्राइभेट ज्योतिष राख्नु हुँदो रहेछ नि,
हो
यो
होइन?
हो।
7 दिनको भक्त
तर यी बाणीहरू किन नसुनेको?
हजुर
अहिले अन्तिम अवस्थामा आएर मात्रै उनी मुख खोल्न बाध्य भएका हुन्।
7 दिनको श्रीमद् भागवत भक्त कार्यक्रममा सबैभन्दा धेरै दान गर्ने र श्रेष्ठ दानदाता हुनुहुन्छ यहाँले
हजुर, एकदमै उहाँलाई सङ्केत भइसक्यो, उहाँको चाहिँ त्यहाँ उहाँलाई फ्रिक्वेन्सी गइसक्यो।
हजुर,
उहाँलाई विशेष विशेष धन्यवाद।
र पनि किन त उहाँका अगाडि पछाडि त भरौटेहरू छन् होइन, कार्यकर्ताहरू छन्, झोलेहरू छन्, झोलेहरूले चाहिँ अलिक सतर्क गरिरहेका छन्।
हामीले खानाको नारा लगाइदिइसकेका छौँ र पनि फेरि फेरि धन्यवाद। दान गर्ने मन खुलिरहोस्, अर्को अझै बढाएर दान गर्नुहुनेछ।
कुन बेला चाहिँ सत्य देवी चढेको बेला बक्या हो उहाँले हो।
धन्यवाद।
अब अनिष्टै छ देशमा,
अब मैले
सम्माननीय प्रधानमन्त्रीले पनि नै हार खाइसके।
एकदमै हार खाइसक्नु भएको छ। भोलि गएर यहाँ तितार बितारबाट मर्ने सर्ने हुन्छ, नसकेर सेनालाई पनि बुझाउन सक्नुहुन्छ कि त दरबारलाई बुझाउन सक्छ। यो नासो हो नि त, उहाँको पेवा हो, बुझाउनु पर्छ उहाँले त।
जस्तैमा राजाले त एउटा जनताको नासो जनतालाई नै
हजुर
जाल्पादेवी महिला समूह, जाल्पादेवी महिला समूहकी अध्यक्ष अथवा प्रतिनिधि सम्मानको रूपमा अगाडि आइदिनु होला।
बुझाए भनेर त्यसरी एकदम ढुक्कसँग उहाँले जनताको नासो जनतालाई नै बुझाएर जानुभयो। अब यिनीहरूले लुचिरहेका छन् देशलाई,
जाल्पादेवी महिला समितिका संलग्न
हजुर,
चारैतिरबाट लुचिरहेका छन् र अब छोड्न मान्छन् र यिनीहरूले।
अध्यक्ष,
जसरी राजाले जनताको नासो जनतालाई नै बुझाएका थिए, त्यसै गरी फेरि हामीले राजाको नासो राजालाई नै फिर्ता गर्यौँ हामीले भनेर भन्न सक्लान् र?
जाल्पा महिला देवी समूह समाजकी अध्यक्ष
एकदमै सक्छ। त्यो उहाँले होइन कि प्रकृतिले नै गुरु गोरखनाथको घर घरमा व्यक्ति व्यक्तिमा जागेपछि उहाँ आफै त्यही हुनुहुन्न, के गर्दैछु पनि थाहा हुँदैन, के बोल्दैछु पनि थाहा हुँदैन होइन।
अहोरात्र खटेर उहाँहरूलाई हामीले सम्मान कदर पत्र यस कार्यक्रमलाई सफल भूमिका खेलिदिनु भएकोमा उहाँलाई उच्च सम्मानका साथ यो कदर पत्र प्रदान गरेका छौँ।
पछि उहाँले जे बुझाउन पनि सक्नुहुन्छ।
उहाँलाई विशेष विशेष धन्यवाद।
यो चाहिँ हामी आशावादी हौँ।
साथ सहयोग पाइरहने आशा गर्दछौँ।
तर अब यो देशमा सत्यको उदय हुन्छ, राजा पनि चान्चुन हुँदैन।
यो सामाजिक काममा भक्तिभाव लागिरहोस्।
हेर्नु हजुरले, विश्वमा 8 अर्ब छन्, 8 अर्बले मान्ने राजा हुन्छ।
उहाँलाई विशेष विशेष धन्यवाद।
हजुर,
विश्वको शिर हाम्रो नेपाल हो, माउन्टेन एभरेस्ट हो होइन, म बोलिरहन्छु होइन।
त्यसै गरी श्री स्वस्थानी महिला समूह, श्री स्वस्थानी महिला समूह खेलकुद संस्था अध्यक्षज्यूलाई समितिको प्रमाणपत्र ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्दछु।
त्यही भएर केपी बा भनेको गुरु गोरखनाथ बाबाले नै दाइँ गर्न ल्याएको हो है। तर सत्य उदय हुन्छ। अब यस्तै यस्तै सत्यवादीहरूको उदय हुन्छ, यस्तै कमिटी बन्छ, नारी शक्तिहरू पनि जागृत हुनुहुन्छ। अहिले जस्तो गोमामाले यत्रो गर्नुपर्छ एउटा नारी भएर, हेर्नु भनौँ न, जे भयो नि अहिले त केही नभए नि 50 51 52 वर्ष हुनु भएन, हुनुभयो नि।
श्री स्वस्थानी बाँसुरी टोल विकास संस्था की अध्यक्ष सुनेन्द्र सिलवालज्यूलाई सम्मानका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो अवस्थामा पनि त बसेर खाने अवस्थामा किन यो लिनु पर्थ्यो?
भुवन सोरीलाई पनि अगाडि आइदिन होला, हार्दिक अनुरोध गर्दछु।
उहाँलाई नि शक्तिले जगजगायो क्या, उठ अब, नत्र हामी त एउटा वृद्ध भइसकेको मान्छे त हो नि, 50 नागेपछि त हामी अलिकति उमेर खाएकै हुन्छ नि। र पनि उहाँ चुप लाएर बस्न सक्नु भएन। सारा सत्यका नारीहरूलाई बटुलेर आज नागराजाको स्थापना गर्दै हुनुहुन्छ, आज भागवत लाउनु भएको छ।
विशेष विशेष धन्यवाद। प्रमुख रूपमा सहयोगको भूमिका खेलेर एक दिन पनि समूहका मान्छेहरू 90%को पछि 10% त कहिले घटी बढी हुन्छ,
ए जागा नारी हो, त्यो कसले जगायो त उहाँलाई? त्यो भित्रको दिव्य शक्तिले होइन, होइन र?
यो तपाईँहरूले गर्दै हुनुहुन्छ, पूजाआजा गरिराख्नु भएको छ, बाणीहरू पनि दिइराख्नु भएको छ, होइन?
त्यो पेस पाएर यहाँले हामीलाई सफल पारिदिनु भएछ। विशेष विशेष धन्यवाद यहाँहरूलाई।
सत्यको विजय अवश्य पनि हुन्छ भनेर
अरू अरू ठाउँमा पनि
हजुर,
भनिराख्नु भएको छ, पूजाआजा यज्ञ महायज्ञहरू लगाइराख्नु भएको छ।
यस्तै सहयोग मिलिरहोस्, सहयोग गर्ने मनहरू बढिरहोस्।
भोलि यसको श्रेय चाहिँ कसलाई जान्छ?
एक मध्ये सहयोग गर्ने मन भएको महिला समूह एकदम जागरुक हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष धन्यवाद।
भोलि तपाईँहरू जस्ता माता झाँक्रीलाई जाने हो कि अथवा अहिले लिडर गरिरहेका छन्, अहिले जनता उडाएर जनतालाई उचालिरहेका छन्, सडकमा ल्याइरहेका छन्, तर नेतृत्व गर्न सकिरहेका छैनन्।
अब त्यसै गरी भुवन छोरी कोही हुनुहुन्न, उहाँहरूको आएर ल्याउन सक्नुहुनेछ।
भोलि यो श्रेय चाहिँ तपाईँहरूलाई जाने कि उनीहरूलाई जाने?
त्यसपछि
एकदम यति राम्रो प्रश्न गर्नुभयो बाबु, धन्यवाद। म यो भित्र तपाईँले सोद्धा मैले यहाँ मनन गरिसकेका थिएँ, सोचिसकेको थिएँ। जस्तो एउटा कुलमा एउटा कुल मूलको पानी कुलको नारी छोरी भन्छ नि, भन्दैन, थाहा त छ नि हजुरलाई।
हाम्रो कराटेका अध्यक्ष सुरेन्द्र केसीज्यूलाई सम्मान
हजुर हजुर,
हो, त्यसै गरेर जति हामीले धर्म कर्म गर्छौँ नि एउटा घरमा त्यो 21 कुल पितृ तर्छन्।
ग्रहण गरिदिन लागि अनुरोध गर्दछु। सुरेन्द्र केसी हाम्रो यो सङ्घले वर्ल्ड कराटे हाम्रा कार्यकर्ता नसाई गर्नुभएको छ, खेलकुदमा अगाडि बढाइरहनु भएको छ।
एउटा नारी गरेको धर्म 21 कुल पितृ तर्छ र हामी शक्ति देवीले गरेको धर्म नेपाल आमा रक्षा हुन्छ नि त, अनि सत्यको राजा उदय हुन्छ नि त, यिनीहरूको विनाश हुन्छ नि त।
हाम्रो संस्थालाई महायज्ञलाई विशेष रूपमा भूमिका सहयोग गर्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद।
त्यो हो नि त बाबु, हामीले गरेको धर्म नि नेपाल आमाको रक्षा हुन्छ, असत्यहरूको विनाश हुन्छ नि त।
उहाँलाई गीता भाषण समेत माताले प्रदान गर्नुभएको छ। गीताको ज्ञानले अझ अगाडि बढिरहनु हुनेछ। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
जसरी यिनीहरूले भ्रष्टाचार गरिरहेका छन्
हाम्रो
हजुर
है, विदेशी ब्याङ्कहरूमा टनाटन पैसा छ, 3-4 पुस्तालाई पुग्ने पैसा छ
आयोजकको तर्फबाट समेत विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु,
हजुर,
है, तर अहिले यो कलियुग भन्छन् मान्छेहरूले है,
सम्मान गर्न चाहन्छु।
एकदमै हो।
तर मान्नेका लागि सत्ययुग पनि छ, सत्य गर्नेका लागि सत्ययुग पनि छ, सत्ययुग नै हो।
हजुर, छ छ छ।
यो पैसा जुन पैसा छ नि अथाह पैसा है, यिनीहरूले अथवा यिनीहरूका छोरा नातिहरूले प्रयोग गर्न पाउलान् जस्तो लाग्छ कि लाग्दैन मलाई?
ए धन्यवाद, यो पनि प्रश्न एकदम जटिल प्रश्न हो। यिनीहरूले भोग गर्नै पाउँदैन न, यिनीहरूले त नाति पनाति जलाति खलातीलाई युगौँ
हजुर
अब
पुस्तासम्म चाहिँ थुपारेका छन् होइन।
हजुर
अह त्यो त उपयोग गर्नै पाउँदैन। हेर्नु नेपाल आमाले हेरिरहेछ त, कहाँ राखेका छन् त?
उपस्थित भइसकेको रहेछ। हाम्रा
यिनीहरूको स्विस ब्याङ्कमा छ, विश्व अर्ब ब्याङ्कमा छ, कहाँ कहाँ छन् त्यो? भोलि त आकाश फाटेर आउँछ, धरती फाटेर नै आउँछ, हेर्दै जानु।
हजुर
अनि त्यो विश्वको धरती एउटै होइन, आकाश एउटै होइन, यो प्रकृति एउटै होइन, विश्व ब्रह्माण्ड पाञ्चानी शक्तिबाट चलेको छैन।
गोमा माता अध्यक्ष
हजुर।
के अमेरिकामा पर्ने पानी छुट्टै हो, नेपालमा पानी पर्ने छुट्टै, अनि त्यो के अरे त्यो रुसमा लाग्ने हावा छुट्टै हो, त्यहाँ लाग्ने घाम छुट्टै हो, अनि यही पाञ्चानी शक्ति होइन, त्यो सबै पाञ्चानी शक्ति ल्याउनुहुन्छ।
मेरो मित्रु कहाँ हुनुहुन्छ? गणेश कार्कीज्यू गुरुलाई सम्मान गरिदिन उहाँलाई स्टेजमा आइदिनु होला। के बताउनु भएन, कता हो चोरी गरेर देखिरहेको नलडी आउनु आउँदै हुनुहुन्छ, आइरहनु भएको छ।
हेर्दै न एउटै भोग, यिनीहरूको त दूरदर्शी गतिले मराउनुहुन्छ
तर सम्भावना छ नि राजा आउने
ल गणेश कान्छी अध्यक्षज्यू ल अध्यक्ष यस
एकदमै 100%।
भनिसके पछाडि अब कसरी राजा चाहिँ कसरी आउने?
कार्यक्रमका प्रमुख वाचक पण्डित सागर सापकोटाज्यूलाई डमरुको स्वरका युट्युबमा पनि हामी देख्न सकिन्छ।
तपाईँहरूको यो आध्यात्मिक शक्तिबाट नै अथवा राजा आउने हुन् कि अथवा जनताले सडकबाटै राजा ल्याउने हुन् कि जनता अन्यलमा छन्?
अहिलेसम्म धेरै भागवत भनेर
यो जनताहरू पनि मैदानमा आउँछन्, दिव्य शक्तिले गर्नुपर्ने कार्य सबै गरिरहनु भएको छ होइन।
35 जिल्लासम्म पुगेर उहाँले
हजुर,
अनि त्यसमा पनि अब राजाहरूले पनि अहिले धेरै हेर्नु, अब अहिले उहाँ जुम्लामा हो कि कहाँ जानुभयो नि,
श्रीमद् भागवतको ज्ञान बाँड्नु भएको छ। उहाँलाई हामी कहाँ पनि आइपुग्नु भयो।
जुम्लामा।
अचेल कार्यक्रम बङ्कीदेखि अहिलेसम्म जम्मा भएका 9 दिन पुग्नुभयो।
जुम्लामा चाहिँ हाम्रो हिमानी सरकार, हृदयेन्द्र सरकार जानुभयो। हेर्नुहोस् अब मलाई यिनै हजुर जस्तै पत्रकारले सोध्नु भएको थियो क्या,
कति बिजी हुनुहुन्छ, त्यति बिजीका बावजुद पनि
हजुर
हृदयेन्द्र राजा हुन्छ भन्दा त्यो अमेरिकामा बसेर पढ्नेले
हामी कहाँ आएर 5 दिनसम्म
हजुर
त्यहाँ बसेर के बाटोमा बोले यहाँ राजा चलाउँछ भनेको थियो।
हामीलाई सप्ताह बिहानदेखि माघे गीतको
हजुर।
मैले किन चिन्दैन, बाँदरलाई जिम्नास्टिक सिकाउनु पर्छ, ऊ सिद्ध भएको छ, ऊ पनि राजा हुने सिद्धि लिएर आएको छ।
प्रवचन सुनाएर सम्मानित हुनुहुने गुरु प्रमुख वाचक
हो।
त्यही भएर ऊ पनि गुरु गोरखनाथ र हाम्रो आध्यात्मिकको धर्मको दायरामा बसेर राज्य गर्नुपर्छ।
पण्डित सागर सापकोटाज्यूलाई सम्मान गरिदिनु हुनलाई गोमा
अब जे पाइ त्यही गर्नु पाइँदैन त।
माताका अध्यक्षज्यूलाई सम्मान गराइदिनु हुनलाई अनुरोध गर्दछु।
अहिले पछिल्लो समय त्यही विषयमा कुरा गर्नुपर्दा राजालाई सामान्ती भन्थे,
हजुर
तर ती सामान्तीको हातमा अहिले बेल्चा छ।
विशेष विशेष धन्यवाद हाम्रो गुरुलाई।
अहिले त्यो क्रान्तिकारी गरेर यो देशलाई गणतन्त्र ल्याएका छोराहरूको हातमा सुनको बिस्कुटहरू हुन्छ।
ल विशेष धन्यवाद दिनु
हजुर।
यसलाई कसरी हेर्नुहुन्छ?
यता दिनु न, यता दिनु न, उताको आउनु, यता दिनु हो।
अब यो एउटा हजुरलाई एउटा अलिक गरिबलाई नि,
विशेष विशेष धन्यवाद गुरुलाई।
हजुर
गरिबलाई तपाईँलाई यहाँ लिएर आउनु, 84 व्यञ्जन राख्ने, उसले खानै जान्दैन क्या,
अब त्यसै गरी
हजुर
के खाने के खाने, वाम ग्वाम खान्छ। अनि यिनीहरू पनि जङ्गलबाट आएका होइन,
उपवाचकज्यू
हजुर हजुर।
जङ्गलबाट आएका, एक पेटभरि खान नपाएका, अब यहाँ सत्तामा आए जनतालाई जुन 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 गणतन्त्र मरेर ल्याए नि, तिनीहरू त अहिले खोरमा छन्, कतिको आँखा फुट्या छ, कतिको हात खुट्टा भाँच्छ, तिनीहरू त कति हस्पिटलमा छन्, तिनीहरूलाई केही छैन।
विष्णु प्रसाद ढकाल उपवाचक हुनुहुन्छ।
जो लडेर जो मरेर ल्याए नि गर्ने बेलामा यिनीहरूले गरेका छन्। र यिनीहरूको चाहिँ मरण पनि यस्तो नराम्रो हुन्छ। हुन त कसको के हुन्छ त थाहा छैन, विधिका विधान हो, तर जस्तो कर्म गर्छौ नि त्यस्तै फल त भोग्नुपर्छ।
भोको स्यालले जब सिनो पाउँछ नि छाड्दैन त्यसलाई, त्यो नसकिन्छ, त्यही नै हो,
हो यिनीहरू त्यो हजुर वनमा जानु भने नि तपाईँलाई बरु त्यो जुकोले रगत चुस्यो भने त्यो जुको पुर्लक्क लड्छ। यिनीहरू त जति भ्रष्टाचार गरे पनि यिनीहरू त नलड्ने पनि रहेछन्, नअगाउने रहेछन्।
झर्दैन।
अब दिव्य शक्तिले लडाउँछ, यिनीहरूलाई मराउँछ।
थोरै हाम्रो यता महावीर भीमेश्वर बाबा पनि हुन्छ।
धन्यवाद विष्णु प्रसाद ढकाल गुरुलाई।
आज गोरखाली मासँग भेट भएको छ। हुन त तपाईँ हामी बारम्बार कुरा गरिरहेका छौँ होइन, आज गोरखाली मासँग भेट भइरहेछ, कस्तो लागिरहेछ?
पण्डित अर्को पालि हामी कहाँ प्रमुख भएर आउनुहुनेछ, उहाँलाई सफलताको शुभकामना सहित उहाँलाई सम्मान प्रदान गरिरहेका छौँ।
मलाई सर्वप्रथम त एकदमै धन्यवाद, उहाँलाई भेट्न पाएँ र एकदमै खुसी
विशेष विशेष धन्यवाद।
हजुर,
लाग्यो।
अब
भित्री आत्मादेखि नै जो तिमी इच्छा गर म पुऱ्याउँछु भनेर परमात्माले भन्नुहुन्छ भनेर मेरो भित्रदेखि इच्छा थियो। यस्ता एउटा
सोच्नु भएको थियो पहिला नै भेट्छु भनेर?
अब
महान नारी जसले देशको पक्षमा मात्रै बोल्छ, राज्यको पक्षमा बोल्छ, धर्मको पक्षमा बोल्छ, सत्यको पक्षमा बोल्छ होइन, र देवभूमिको बारेमा बोल्छ, यस्ता महान नारीलाई एकचोटि भेट्ने एउटा भित्री आत्मा थियो र यो पवित्र स्थानमा आज भेट भयो।
गणेश गुरु विवेक भट्टराई, गणेश गुरु विवेक भट्टराई, गणेश गुरु विवेक भट्टराई अगाडि आइदिनु होला। त्यसपछि यज्ञचार्य गुरु गोविन्द ढकाललाई पनि यज्ञचार्य गुरु टीका लगाइदिइरहनु भएको छ, सम्मान लिइदिनु हुनलाई
यसको लागि भगवान शिवलाई, मेरो भीमेश्वर, मेरो गुरुलाई धन्यवाद दिन्छु।
गोरखाली माको जुन बाणी हामीले सुनिरहेका, मैले त सुन्छु, तपाईँ सुन्नुहुन्छ कि सुन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ
हार्दिक अनुरोध
सुन्छु, मैले सुन्छु।
होइन, जुन बाणी त्यो देशप्रतिको माया, त्यो देशप्रति खनिएका त्यो घिमिराहरूको त्यो प्रतिको त्यो आक्रोश कस्तो लाग्छ तपाईँलाई?
विशेष विशेष हामीलाई ढाँटको रूप, कलाकारको रूप, पुरोहितको रूपमा रहनुहुने
योद्धा हो योद्धा, प्रत्येक नारी यो भूमिमा यसरी नै जन्मियोस् भनेर म भगवान श्री पशुपतिनाथ र मेरो गुरु भीमेश्वरलाई म प्रत्येक दिन प्रार्थना गरिरहेको छु, यस्ता माताहरू जन्मिउन् जसले देशको लागि, धर्मको लागि, सत्यको लागि मर्न तयार हुन् र सदैव बोलिरहन्।
विवेक भट्टराईज्यूलाई हार्दिक बधाई, धन्यवाद, सम्मान। आज गणेश भएर बसिरहनु हाम्रो विशेष गणेशको भूमिका गणेश भगवानको रूपमा रहनु भएको
जय होस् माताको, जय होस्, यही भन्न चाहन्छु।
माता,
थियो, उहाँलाई विशेष विशेष
हजुर
जस्तै अब अन्तिम अन्तिममा पनि छौँ,
धन्यवाद। अब
हजुर हस्।
अब थोरै माको पनि कुरा गरौँ। जुन गोमा मालाई कसरी चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न, र तपाईँले चिन्नुहुन्थ्यो भने कसरी चिन्नुहुन्थ्यो?
यज्ञचार्य गुरु उपवाचक पनि हुनुहुन्छ
म नि सत्यको खोजीमा छु।
कृष्ण ढकालज्यूलाई सम्मान लिइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
मेरो नामै सत्यको पुजारी, प्रकृतिको पुजारी। प्रकृतिलाई गाह्रो हुँदा मलाई गाह्रो हुन्छ होइन। सबैले बाँच्न पाउनुपर्छ, सबैको बाँच्ने अधिकार छ, म भनिरहन्छु।
विशेष विशेष धन्यवाद, विशेष विशेष धन्यवाद।
र दरबार सिद्धिनुमा पनि यही प्रकृति नै मासेर हो।
अब
म त भन्छु, म भनिनँ मलाई 3 टुक्रा मारेर बरु बस, तर मेरो देशका जनताले पनि दुःख नपाउन्, जनताभन्दा हामी सबैले दुःख नपाउन्, तर मेरो देश बस्नुपर्छ क्या।
कलाकार सन्तोषराज कुँवर।
मेरो त हाम्रा पुर्खाहरूले एक भुर्को पानी खान नपाएर लडेका मरेका छन् नि, आज यिनीहरूले सीमा नबेच्ने होइन। र हजुरले प्रश्न गर्नुतिर म अन्त्यतिर गएँ है, सरी, किनभने यो दिव्य शक्तिले कहिले के गराउँछ के र थाहा हुँदैन।
हजुर
र गोमामा पनि एकदम उहाँसँग एकदम ऊर्जा छ, यो प्रकृतिको ऊर्जा छ, यो ब्रह्माण्डबाटको झरेको ऊर्जा चाहिँ उहाँलाई पनि एउटा कृपा भएको छ होइन।
हजुर
र म कहिलेकाहीँ युट्युबमा मेरो त अब शक्तिपीठहरू जगाउन हिँड्नुपर्छ, म हेरेर पनि बस्न पाउँदिनँ, माको आदेश आउँछ, कहिले रुनुपर्छ, कहिले कराउनुपर्छ, कहिले कहाँ कहाँ पुग्नुपर्छ थाहै छ हजुरहरूलाई। म यसो हेरेर जमघट गरेर बस्न मेरो कुनै संस्था पनि छैन, एक्लो छु, हजुरहरूको माया चाहिएको छ मलाई होइन।
राजकुमार भण्डारी, दीपक पाठक,
र अनि गोमामालाई चाहिँ कहिलेकाहीँ आकाशको उहाँको इन्टरभ्यू हेर्थेँ म, इन्टरभ्यू हेर्दाखेरि ओहो उहाँ चाहिँ सत्यमा हुनुहुन्छ, म यस्तै सत्यको खोजीमा थिएँ।
निरज थापा, रिजन शाह, हामीले सम्मान गर्ने व्यक्तिहरू कता हुनुहुन्छ?
र यो विश्व ब्रह्माण्ड नै अब हजुरलाई मैले आज यही मिडियाबाट भन्छु बाबु, विश्व नै अब शक्तिबाट चल्छ, बुझ्दैन?
उहाँहरूलाई आफ्नो फ्याकल्टीमा यहाँ मैले नाम बोलाउँदाखेरि उहाँहरू सुन्नु भएन, यहाँ आएर लिन सक्नुहुन्छ।
शक्तिबाटै चल्छ, शक्तिबाट विश्व यो ब्रह्माण्ड विश्व शक्ति खोज्दै आउँछ।
विशेषमा एकजना महिला
हजुरलाई एउटा कुरो भनौँ, अमेरिकामा अब अग्निको भए मारामार काटाकाट हुन्छ, अब यहाँ विश्व यो हाम्रो गोरख शक्ति गएर त्यहाँ शान्ति गर्नुपर्छ होइन। हो त्यसै गरेर अनि गोमा मामा तपाईँमा हामीमा सबै गोरख शक्ति जाग्यो, प्रकृतिको शक्ति जाग्यो भने हाम्रो पनि केही लाग्छ त लाग्दैन। तर भगवान्सँग यही प्रार्थना गरौँ, सत्य शक्ति मध्ये झन्
रमाइलो कार्यक्रममा अगाडि बढाइरहेका छौँ। अब हाम्रो अर्को
नासाले पनि हिन्दुत्व खोज्न लागिसक्यो, अब हिन्दुत्वको पछाडि लाग्न लागिसकेको छ नासा पनि।
कलाकारज्यूहरू आइसक्नु भएको छ।
हो हो
तर हाम्रै देशका नेताहरू कसैले भन्छन् हिन्दू धर्म भने के हो भन्छन्, कसैले भन्छन् हिन्दू धर्म भने गलगाँड हो भनेर भन्छन्।
राजकुमार भण्डारी,
होइन। धन्यवाद बाबु यो प्रश्नको लागि, हजुरले एकदम राम्रै प्रश्न गर्नुभयो।
राजकुमार
यो वैदिक सनातनमा नि सबै चिज छ। अहिले यो साइन्टिस्टले बिगारेको क्या, यो वैदिक सनातनलाई साइन्टिस्टले बिगार्यो।
हजुर
तपाईँलाई यो पृथ्वीमा पानी निस्किन्छ अनि साइन्टिस्ट लाग्छ, यो कताबाट निस्क्यो, कसैले पाइप फिट गर्यो कि के फिट गर्यो कि भनेर खोतल्नतिर लाग्छ, अनि सत्य पनि त्यहाँ अलप हुन्छ क्या।
आदरमा दीपक पाठक,
हजुर
यहाँ अब अग्नि निस्क्यो, अब यहाँ कसले केही फिट गरेको छ, यो जुन हाम्रो अहिले वैदिक सनातन यो ब्रह्माण्ड भूमण्डलको आज तहस नहस हुनु पनि साइन्टिस्ट नै हो पहिलो नम्बर, बुझ्नुभयो। अब साइन्टिस्टहरूले होइन कुनै पनि हाम्रो यो वैदिक सनातनलाई के भयो कसो भयो खोज तलास गरेर नै आज तपाईँलाई एउटा चिज दिन्छु, त्यो बाँदाले कोट्याउँदा कोट्याउँदा गरेर सिध्याइदिन्छ हो कि होइन।
रिजन शाह,
यो सानो एउटा घाउ पनि कोट्याउँदा ठुलो हुन्छ। अनि साइन्टिस्टले हाम्रो धर्महरूलाई एकदम विनाश गरेको छ क्या। साइन्टिस्ट पनि चाहिन्छ, विज्ञान पनि चाहिन्छ।
र विशिष्ट अतिथिहरूको बसाइ।
विज्ञान भनेकै यो वैदिक सनातन हो, बुझ्नु भएन। हाम्रा भागवत गीताको किताब नि, भागवत गीता त्यसमा सबै चिज छ।
तुमराज सुवेदी, तुमराज सुवेदी सरलाई
त्यो त 25 किलोको छ, कसले बेच्यो खोइ? ओरिजिनल चिज त यहाँ के पनि छैन, सबै बेचिसक्यो त होइन।
जस्तैमा अहिले अब अनिष्ट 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 तपाईँहरू जस्ता धार्मिक व्यक्तित्वहरूले अनिष्टको सङ्केत दिइराख्नु भएको छ। त्यसै
एकदमै रक्तपात
गरी अस्ति भर्खरै पशुपतिमा पनि, पशुपति प्राङ्गणभित्रै पनि आगलागी भयो,
हो।
आगो लागि हो।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ त्यो घटनालाई?
अब धन्यवाद बाबु। यो म हजुरलाई आज यही मिडियाबाट के पनि भन्छु भने धर्ममा पनि अधर्म भएको छ क्या।
हजुर
धर्ममा यति लुटतन्त्र भएको छ, राजनीतिमा मात्र होइन, यो धर्ममा नै लुटतन्त्र भएको छ।
ए निरज थापा,
पशुपतिनाथमा आगो लाग्नु, गुरु गोरखनाथको त्यहाँ रोटो पकड्नमा आगो लाउनु भनेको नि यो महा अनिष्ट हो।
निरज थापै छ
हेर्नु विश्व विध्वंस हुन्छ।
त्यो अर्को निरज थापाज्यू,
केही धार्मिक व्यक्तित्वको
आजभन्दा एक वर्ष
निरज थापाज्यू
एउटा आश्रममा पनि आगो लगाइएको छ त्यहाँनिर, ल हेर्नु त, यो
विशेष विशेष
हो
अनिष्टकै सङ्केत होइन?
धन्यवाद।
अनि अनिष्ट हो कि यो विनाश हो भनेर सङ्केत देखाएको र त्यसलाई पनि जसले लगायो या आफै लाग्यो होइन।
श्याम बुर्लाकोटी,
भगवान्ले त तपाईँ हामीले भनेन, यिनीहरूलाई त कानुनले जोगाउला, वकिलले जोगाउला, पुलिसले जोगाउला, तर वैदिक सनातनको जुन हाम्रो ब्रह्माण्डमा लागेको सिसी क्यामेरा कानुन, हामी वैदिक सनातन भन्छ नि, विधिका विधान, विधिका विधान भनेको भगवानको विधान, झुल्किनुहुन्छ अस्त हुनुहुन्छ।
सुखपुरी प्रधान, आरती झाँकी कलाकार आरती झाँकी सोध्नु हो। आरती झाँकी, आरती झाँकी,
अनि यही विधानलाई पोरकार पारेर श्रम विधान, श्रम गरे अनुसार श्रम जेला पायौँ हामीले होइन।
आरती रेग्मी झाँकी कलाकार, धामीका लाखौँ कलाकारका कलाकार धामीको झाँकी।
अनि त्यही भएर यो विधानबाट चल्छ विश्व ब्रह्माण्ड। अनि यो अनिष्ट हुँदै जान्छ, जगाउँदै जानु छ, ए मनुष्य तिम्रो बसमा केही छ, जाग्ने जाग्छन् अनि सिद्धिन्छन् बाबु, यही हो। अब
यो हामी आम जनता पनि जस्तै मानौँ न, अहिले विभिन्न किसिमका धर्महरू भित्र्याइएको छ, लोभ लालच देखाइएको छ,
आशिका रेग्मी झाँकी कलाकार।
एकदमै
धर्म नै परिवर्तन गर्न लगाइएको छ। जस्तै आफ्नो बाउलाई बाउ नभनिकन अरूको बाउलाई बाउ भन्न थालेका छौँ हामीले, होइन?
एकदमै हो हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई त झन् एक नम्बरमा यो अहिले इन्डियाबाट आएका धर्म हेर्नुहोस्, यहाँ अमेरिकाबाट आएको धर्म अहिले त के अरे सच्चाइ रे, सच्चाइ त्यो स्लो पोइजन हो क्या, त्यो क्रिस्चियनै हो, क्रिस्चियन धर्म हो, यो इन्डियाबाट भित्रेको।
अमेरिकाबाट आएका धर्म, हजुर, सच्चाइ, हजुर हजुर हजुर
यो भएभरका तान्त्रिक मान्त्रिक टाउका जगाउने मुन्डा खेल्ने यी सबै विनाश हुँदैछन्।
फोन कस्तो फुटेको छ
हजुर
इन्डिया नै तहस नहस हुन्छ।
त्यतिलाई हेर्नु पऱ्यो सबैमा।
म हजुरलाई धेर भन्दिनँ, यही 82 साल उताको 25 होइन, यही 25मा इन्डियामा कति विध्वंस हुँदैछ।
एउटा फोन छ झोला, सानो पहेँलो झोलामा छ, कस्तो फोन
हो,
किनभने त्यो मरेको मान्छेलाई सम्म यिनीहरूलाई शान्ति दिएनन् क्या।
हो? अब घर गएर जानुहुन्छ, सम्झिनु पऱ्यो कसको फोन हो।
अन्त्येष्टि भनेपछि त सिद्धियो, त्यसका खोपडी निकालेका छन्, नचाछन्, त्यसका हात निकालेका छन्, गोली खेलेका छन्, यी तान्त्रिक जान्त्रिक इन्द्राजाल पनि सब विनाश हुँदैछन् बाबु।
ल माताजीलाई, ल माताजीलाई सम्पर्क गर्नु।
खासमा धेरै लामो टाइम भयो, अलिकति हतार पनि छ भनेर भन्दै हुनुहुन्थ्यो। अर्कोपटक तपाईँकै आश्रममा हामी आएर अलि लामो कुराहरू गर्नेछौँ। अन्त्यमा चौधाइ के छ तपाईँको?
अन्तिममा म के भन्न चाहन्छु भने विज्ञान भने वेद भनेको विज्ञान हो।
हाम्रो यस
आज जति पनि एटम बमहरू बनेको छ नि,
हजुर,
सिद्धिविनायक मन्दिरका स्थापना अथवा Sita
गीता पढेर एटम बम बनाएको, न्युक्लियर बम बनाएको, गीता पढेर press and press, press and press, थिच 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 अनि बनेको बम।
माताले स्थापना गर्नुभएको उहाँको छोरा
त्यसैले वेद भनेको विज्ञान हो, होइन? वेद सत्य छ, विज्ञानमा असत्य हुनसक्छ होला, वेद सत्य छ।
प्रेमता महर्जन पनि आज हामी माझ हुनुहुन्न।
यो धर्मलाई मार्न खोजेको छ।
उहाँले स्थापना गरेर यो
त्यसैले धर्म रक्षाको लागि प्रत्येक यस्ता नारीहरू पैदा गरून्।
धर्म कमाएर जानुभएको छ।
यो धरतीमा गोरखनाथ बाबाले, गोरखकाली माताले यस्ता नारीहरू जन्म गरून् र यो धर्मको रक्षा गरून्, यति नै भन्न चाहन्छु।
उहाँ आज स्वर्गमा भए पनि उहाँको सम्मान, उहाँको परिवारको सम्मानको लागि हामीले
जय हो,
होइन, म एउटा प्रश्न फेरि उहाँलाई सोधिहालेँ मैले।
उहाँको धर्मपत्नी लक्ष्मी महर्जनज्यूलाई
हस्,
जस्तैमा हाम्रो यो तपाईँहरू एउटा भगवान्कै एउटा दोस्रो रूप हो तपाईँहरू, होइन?
स्वर्गमा हुने आत्माहरूको शान्तिको लागि, स्वर्गमा वास गर्नको लागि र सम्पूर्ण परिवारका सुख शान्तिको निमित्त लक्ष्मी
तपाईँहरूलाई नै एउटा भगवान्ले बानी दिने, फलाना ठाउँमा पूजा गर्नै पर्ने, फलाना ठाउँमा नाग बार्यो त्यो बारम्बार तपाईँहरूलाई सताइ नै रहने, अथवा तपाईँहरूलाई परीक्षा लिन खोजेका हुन् कि तपाईँ त एउटा नारी हो, तपाईँलाई साथ सपोर्ट दिने मान्छेहरू हुँदैनन्, राज्यले हेर्दैन,
महर्जनलाई उहाँको पिताजीको आइदिनु होला सम्मान दिनका लागि। हस्, आइदिनु आइदिनु आइदिनु। उहाँ हाम्रो प्रेमता महर्जनको भाइ, उहाँको आमाले स्थापना गर्नुभएको यो मन्दिरको प्रमुख दाता, यो
होइन,
यो परीक्षा हो कि तपाईँहरूको बाध्यता?
मन्दिर स्थापना गर्नुहुनेलाई धेरै धेरै सम्मान।
यो हाम्रो बाध्यतै छ, परीक्षा पनि हो एउटा किसिमले। हजुरलाई के भन्छु भने यो सत्यलाई असत्यले हेर्दैन।
हजुर
मदत सिंह क्याप्टेन
अहिले असत्यको राज छ, असुरको राज छ क्या, होइन?
हजुर हजुर हजुर
सत्य त बिस्तारै उदय हुँदैछ नि त।
निपुरा,
हजुर
र पनि हजुरलाई कस्तो भने हजुरको कुलमा एकजना गल्ती गर्यो भने कुल वंशै नाश हुन्छ, बुझ्नु न।
हजुर हजुर
त्यसै गरेर एक दुईवटा शक्ति उहाँले जगाइरहनु भएको छ।
रिबन शाह,
देश त रक्षा गर्नु पर्यो, हाम्रो नेपाली जनताले सुख पाउनु पर्यो।
विशेष रिबन शाह,
सबै नेपाल आमाका सुपुत्रहरू त छन् नि, कुपुत्र मात्रै त छैन नि।
हजुर
त्यही भएर तपाईँ हामीमा देवी चढेर नाग चढेर जगाइरहनु भएको छ।
शुभतारा क्याप्टेन, शुभतारा क्याप्टेन
यहाँ नागै प्रकट हुने हो त, मारिदिइहाल्छन्।
हो, त्यही त नि।
अनि हामी जस्तो शरीरमा आउने हो, अनि बोल्ने हो।
क्याप्टेनको सहयोग गरेर
अनि तपाईँले एउटा माला जप्यो जप्यो भने पनि माथि पुगिन्छ, पुगिँदैन हो।
विशेष धन्यवाद क्याप्टेन शुभतारा।
हामीले नि इनाबाट पानी तान्दा त ढुङ्गो पत्थर त खिन्छ भने हामीले गरेको यत्रो ऊ चाहिँ कसो नलाग्ला त, लाग्छ भन्ने आशा गर्नु, तर लाग्छ।
हजुर, लाग्छ।
किनभने म पनि पहिला हामीलाई पनि बौला बौला भन्थे क्या,
हजुर हजुर
कृष्णमान महर्जन सहकार्य सानो माया महर्जन उहाँलाई सम्मानका लागि हार्दिक अनुरोध गर्दछु।
राजा आउँछ हिन्दू धर्म हुन्छ भन्दाखेरि कतिले राजा त भूतबाट आउँछ भन्थे, ऊ अब अहिले घर घरमा कहाँ कहाँ पुग्नु छ, भूतै हो त, होइन?
हजुर हजुर
सत्तावती घर उहाँ हाम्रो सिद्धिविनायक मन्दिर परिसरको
त्यही भएर समय सबै बलमान हो, समयले नै गर्दै जानुहुन्छ क्या।
हजुर।
तपाईँ हामी अधर्म नगरौँ, धर्म गरौँ, सबै भगवान्कै बसमा छोडिदिउँ।
दाता, उहाँमा सम्मान गर्ने यो सप्ताहभरि हाम्रो तिर्खा मेटाउन सहयोग
हस्
हस्
गर्नुहुने सानो
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्
अर्कोबाट फेरि हामी
राजा महर्जन विशेष
हस्,
भेट्ने नै छौँ।
विशेष धन्यवाद।
जय होस्।
हस्।
जय हो, जय हो।